भूपेन्द्रको प्रेमिका भूपेन्द्र सिम नचिनिने हिसाबले किन आइन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब भूपेन्द्रले आफ्नै प्रेमिकासँग पैसा मागिरहेका हुन्छन् त्यति बेला उनकी प्रेमिकाले भन्छिन्, मेरो बुवा अहिले घरमा हुनुहुन्न, मेरो बुवा बाहिरै जानुभएको छ, त्यसैले जब मेरो बुवा आउनुहुन्छ तब मात्र मैले तिमीलाई पैसा दिनेछु भनेर उनले भन्छिन् र उनले फोन काट्छिन्। र भूपेन्द्रले बारम्बार आफ्नै प्रेमिकालाई फोन गरिरहेका थिए तर उठाएकी थिएनन्। र उता पछाडिबाट भूपेन्द्रलाई ठुलो नै प्रहार हुन्छ। त्यो प्रहार गरिसकेपछि पछाडिबाट भन्नुहुन्छ, जेरीको बाबा होइन, जेरीको बाबा यहाँ आइसकेको छ, उसको फोन आउँदैन, अब म नै यहाँ आइसकेँ भनेर उनले भन्न थाल्छन्। र यो सब सुनिसकेपछि भूपेन्द्र अचम्म मान्दै उठ्छन्, बाबा हजुरले मलाई किन हान्नुभएको, यसरी हजुरले मलाई किन प्रहार गर्नुभएको उनले भन्छन्। र जेरीका बाबाले भूपेन्द्रलाई धेरै नै नराम्रो भन्न थाल्नुहुन्छ, सौतामाथि मेरी छोरी मैले लान दिँदैन र तेरो त 1% पनि मैले आफ्नो छोरीलाई बुढी बन्न दिन्न, त्यसैले तैँले मेरी छोरीलाई छोड्दे भनेर उहाँले थर्काउन थाल्नुहुन्छ। तर भूपेन्द्र भने मानिरहेका थिएनन्। उनले भन्छन्, हेरौँला कसरी हजुरले मलाई जेरीसँग टाढा गराउनुहुन्छ भन्दै उनले भन्छन्। र जेरीका बाबाले पनि उनलाई थर्काउनुहुन्छ र भूपेन्द्र त्यहाँदेखि जान थाल्छन्। जाँदै गरेको क्रममा जेरीका बुवाले आफ्ना गुन्डाहरू पठाएर भूपेन्द्रलाई घायल अवस्थामा नालीमा फ्याल्छन्। नालीमा फ्यालिसकेपछि अर्को दिन त्यहाँ भूपेन्द्र र भूपेन्द्रको दाई भाउजूले त्यहाँ भूपेन्द्रलाई फेला पार्नुहुन्छ। फेला पारिसकेपछि भूपेन्द्रलाई उपचारको लागि अस्पताल लगिन्छ। अस्पताल लगिसकेपछि भूपेन्द्रको धेरै नै ब्लड बगिसकेको थियो, त्यसैले पर्याप्त मात्रामा उनको शरीरमा रगत थिएन। त्यसैले रगत दान गर्नको लागि उनलाई कसैको आवश्यकता थियो, तर त्यहाँ कोही पनि थिएन सिवाय भुन्टीको अलावा। भुन्टीले आफ्नो सकि नसकी रगत दिन्छिन् र आफू भित्रको धेरै रगत सकाएर उनलाई रिङ्गटा पनि लागेको थियो, तर पनि आफ्नो ज्यानको परवाह नगरी उनले आफ्नो बुढा भूपेन्द्रलाई बचाउनेतर्फ लाग्छिन् र उनले आफ्नो सबै ब्लड भूपेन्द्रलाई दिन्छिन्। दिइसकेपछि त्यहाँ उनको दाइले देख्नुहुन्छ र हे बहिनी, तिमीले के गरे कि यो पापीले अझ तिमीले आफ्नो रगत दिए कि यस्तो तिमीले नगर्न पर्ने भन्दै उहाँले कराउन थाल्नुहुन्छ। र भुन्टी पनि आफ्नो बुढा हो, उहाँलाई केही भयो भने म बाँच्न सक्दिनँ र मैले जिन्दगीभर आफूले आफूलाई माफ गर्न सक्दैन, त्यसैले दाइ मलाई यो कुरामा नरोक्नुहोस् भन्दै उनले भन्न थाल्नुहुन्छ। र यो सब भइसकेपछि त्यहाँबाट टोकले र उनकी श्रीमती त्यहाँतर्फबाट जान थाल्छिन्। गइसकेपछि भुन्टी त्यहाँ एक्लै हुन्छिन् र भुन्टीले जब रक्तदान गरेर सक्छिन् त्यति बेला त्यहाँ मुख ढाकेर पुरै शरीर ढाकेर एउटा केटी मान्छे आउँछिन् र त्यहाँ केटी मान्छे आइसकेपछि भूपेन्द्रलाई बोलाउन थाल्छिन्। तर भूपेन्द्र बोलिरहेका थिएनन् र भुन्टीले बारम्बार सोध्छिन्, हजुर को हो, हजुरले मेरो बुढा भूपेन्द्रलाई किन बोलाउनु भएको भन्दै उनले सोध्छिन्। र भूपेन्द्रले केही जवाफ नदिएको कारणले गर्दा त्यो केटी त्यहाँदेखि जान थाल्छिन् र भूपेन्द्रकी बुढी भुन्टीले फेरि सोध्छिन् र उनले भन्छिन्, म भूपेन्द्रको गर्लफ्रेन्ड हो, मलाई लाग्छ भूपेन्द्र सुतिरहेको छ, त्यसैले उसलाई डिस्टर्ब गर्न मैले उचित ठानिनँ भन्दै उनी त्यहाँदेखि जान थाल्छिन्। र भुन्टी पनि पछि पछि लागेर जान्छिन् र उनले त्यो केटीलाई अनाप सनाप भन्दै गाली गर्न थाल्छिन्, तैँले गर्दा मेरो घर बिग्रियो, अझ तैँले भनिदिनेस् मेरो बुढालाई के भएको भनेर, तैँले गर्दा नै यो सब भएको हुनुपर्छ, नत्र भने तँ यसरी आफ्नो मुख ढाकेर आउने मान्छे त होइन, त पक्कै पनि तैँले तेरै कारणले गर्दा मेरो बुढा यो अवस्थामा पुग्नु भएको भन्दै उनले थर्काउन थाल्छिन्। र भुन्टीले उसको मुखमा लागेको मास्क फालिदिन्छन् र भुन्टीले उसको असली रूप देख्छिन् र त्यो केटीले भुन्टीलाई गाली गरेर ननसेन्स भनेर त्यहाँदेखि भाग्छे। र हजुरहरूलाई लागेको कुरा, त्यो केटी त्यहाँ किन आएकी होली त? मलाई लाग्छ भूपेन्द्रको प्रेमिका त्यहाँ आउनुको कारण भूपेन्द्र जीवित छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि त्यहाँ आइसकेकी होली। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। भूपेन्द्रको प्रेमिका भूपेन्द्र सिम नचिनिने हिसाबले किन आइन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब भूपेन्द्रले आफ्नै प्रेमिकासँग पैसा मागिरहेका हुन्छन् त्यति बेला उनकी प्रेमिकाले भन्छिन्, मेरो बुवा अहिले घरमा हुनुहुन्न, मेरो बुवा बाहिरै जानुभएको छ, त्यसैले जब मेरो बुवा आउनुहुन्छ तब मात्र मैले तिमीलाई पैसा दिनेछु भनेर उनले भन्छिन् र उनले फोन काट्छिन्। र भूपेन्द्रले बारम्बार आफ्नै प्रेमिकालाई फोन गरिरहेका थिए तर उठाएकी थिएनन्। र उता पछाडिबाट भूपेन्द्रलाई ठुलै नै प्रहार हुन्छ। त्यो प्रहार गरिसकेपछि पछाडिबाट भन्नुहुन्छ, जेरीको बाबा होइन, जेरीको बाबा यहाँ आइसकेको छ, उसको फोन आउँदैन, अब म नै यहाँ आइसकेँ भनेर उनले भन्न थाल्छन्। र यो सब सुनिसकेपछि भूपेन्द्र अचम्म मान्दै उठ्छन्, बाबा हजुरले मलाई किन हान्नुभएको, यसरी हजुरले मलाई किन प्रहार गर्नुभएको उनले भन्छन्। र जेरीका बाबाले भूपेन्द्रलाई धेरै नै नराम्रो भन्न थाल्नुहुन्छ, सौतामाथि मेरी छोरी मैले लान दिँदैन र तेरो त 1% पनि मैले आफ्नो छोरीलाई बुढी बन्न दिन्न, त्यसैले तैँले मेरी छोरीलाई छोड्दे भनेर उहाँले थर्काउन थाल्नुहुन्छ। तर भूपेन्द्र भनी मानिरहेका थिएनन्। उनले भन्छन्, हेरौँला कसरी हजुरले मलाई जेरीसँग टाढा गराउनुहुन्छ भन्दै उनले भन्छन्। र जेरीका बाबाले पनि उनलाई थर्काउनुहुन्छ र भूपेन्द्र त्यहाँदेखि जान थाल्छन्। जाँदै गरेको क्रममा जेरीका बुवाले आफ्ना गुन्डाहरू पठाएर भूपेन्द्रलाई घायल अवस्थामा नालीमा फाल्छन्। नालीमा फालिसकेपछि अर्को दिन त्यहाँ भूपेन्द्र र भूपेन्द्रको दाई भाउजूले त्यहाँ भूपेन्द्रलाई फेला पार्नुहुन्छ। फेला पारिसकेपछि भूपेन्द्रलाई उपचारको लागि अस्पताल लगिन्छ। अस्पताल लगिसकेपछि भूपेन्द्रको धेरै नै ब्लड बगिसकेको थियो, त्यसैले पर्याप्त मात्रामा उनको शरीरमा रगत थिएन। त्यसैले रगत दान गर्नको लागि उनलाई कसैको आवश्यकता थियो, तर त्यहाँ कोही पनि थिएन सिवाय भुन्टीको अलावा। भुन्टीले आफ्नो सकि नसकी रगत दिन्छिन् र आफू भित्रको धेरै रगत सकाएर उनलाई रिङ्गटा पनि लागेको थियो, तर पनि आफ्नो ज्यानको परवाह नगरी उनले आफ्नो बुढा भूपेन्द्रलाई बचाउनेतर्फ लाग्छिन् र उनले आफ्नो सबै ब्लड भूपेन्द्रलाई दिन्छिन्। दिइसकेपछि त्यहाँ उनको दाइले देख्नुहुन्छ र हे बहिनी तिमीले के गरे कि यो पापीले अझ तिमीले आफ्नो रगत दिए कि यस्तो तिमीले नगर्नु पर्ने भन्दै उहाँले कराउन थाल्नुहुन्छ। र भुन्टी पनि आफ्नो बुढा हो, उहाँलाई केही भयो भने म बाँच्न सक्दिनँ र मैले जिन्दगीभर आफूले आफूलाई माफ गर्न सक्दिनँ, त्यसैले दाइ मलाई यो कुरामा नरोक्नुहोस् भन्दै उनले भन्न थाल्नुहुन्छ। र यो सब भइसकेपछि त्यहाँबाट टोकले र उनकी श्रीमती त्यहाँतर्फबाट जान थाल्छिन्। गइसकेपछि भुन्टी त्यहाँ एक्लै हुन्छिन् र भुन्टीले जब रक्तदान गरेर सक्छिन् त्यति बेला त्यहाँ मुख ढाकेर पुरै शरीर ढाकेर एउटा केटी मान्छे आउँछिन् र त्यहाँ केटी मान्छे आइसकेपछि भूपेन्द्रलाई बोलाउन थाल्छिन्, तर भूपेन्द्र बोलिरहेका थिएनन् र भुन्टीले बारम्बार सोध्छिन्, हजुर को हो, हजुरले मेरो बुढा भूपेन्द्रलाई किन बोलाउनु भएको भन्दै उनले सोध्छिन्। र भूपेन्द्रले केही जवाफ नदिएको कारणले गर्दा त्यो केटी त्यहाँदेखि जान थाल्छिन् र भूपेन्द्रकी बुढी भुन्टीले फेरि सोध्छिन् र उनले भन्छिन्, म भूपेन्द्रको गर्लफ्रेन्ड हो, मलाई लाग्छ भूपेन्द्र सुतिरहेको छ, त्यसैले उसलाई डिस्टर्ब गर्न मैले उचित ठानिनँ भन्दै उनी त्यहाँदेखि जान थाल्छिन्। र भुन्टी पनि पछि पछि लागेर जान्छिन् र उनले त्यो केटीलाई अनाप सनाप भन्दै गाली गर्न थाल्छिन्, तैँले गर्दा मेरो घर बिग्रियो, अझ तैँले भनिदिनेस् मेरो बुढालाई के भएको भनेर, तैँले गर्दा नै यो सब भएको हुनुपर्छ, नत्र भने तँ यसरी आफ्नो मुख ढाकेर आउने मान्छे त होइन, त पक्कै पनि तैँले तेरै कारणले गर्दा मेरो बुढा यो अवस्थामा पुग्नु भएको भन्दै उनले थर्काउन थाल्छिन् र भुन्टीले उसको मुखमा लागेको मास्क फालिदिन्छन् र भुन्टीले उसको असली रूप देख्छिन् र त्यो केटीले भुन्टीलाई गाली गरेर ननसेन्स भनेर त्यहाँदेखि भाग्छे। र हजुरहरूलाई लागेको कुरा, त्यो केटी त्यहाँ किन आएकी होली त? मलाई लाग्छ भूपेन्द्रको प्रेमिका त्यहाँ आउनुको कारण भूपेन्द्र जीवित छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि त्यहाँ आइसकेकी होली। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। भूपेन्द्रको प्रेमिका भूपेन्द्र सिंह नचिनिने हिसाबले किन आइन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब भूपेन्द्रले आफ्नै प्रेमिकासँग पैसा मागिरहेका हुन्छन् त्यति बेला उनकी प्रेमिकाले भन्छिन्, मेरो बुवा अहिले घरमा हुनुहुन्न, मेरो बुवा बाहिरै जानुभएको छ, त्यसैले जब मेरो बुवा आउनुहुन्छ तब मात्र मैले तिमीलाई पैसा दिनेछु भनेर उनले भन्छिन् र उनले फोन काट्छिन्। र भूपेन्द्रले बारम्बार आफ्नै प्रेमिकालाई फोन गरिरहेका थिए तर उठाएकी थिएनन् र उता पछाडिबाट भूपेन्द्रलाई ठुलो नै प्रहार हुन्छ। त्यो प्रहार गरिसकेपछि पछाडिबाट भन्नुहुन्छ, जेरीको बाबा होइन, जेरीको बाबा यहाँ आइसकेको छ, उसको फोन आउँदैन, अब म नै यहाँ आइसकेँ भनेर उनले भन्न थाल्छन्। र यो सब सुनिसकेपछि भूपेन्द्र अचम्म मान्दै उठ्छन्, बाबा हजुरले मलाई किन हान्नुभएको, यसरी हजुरले मलाई किन प्रहार गर्नुभएको उनले भन्छन्। र जेरीका बाबाले भूपेन्द्रलाई धेरै नै नराम्रो भन्न थाल्नुहुन्छ, सौतामाथि मेरी छोरी मैले लान दिँदैन र तेरो त 1% पनि मैले आफ्नो छोरीलाई बुढी बन्न दिन्न, त्यसैले तैँले मेरी छोरीलाई छोड्दे भनेर उहाँले थर्काउन थाल्नुहुन्छ। तर भूपेन्द्र भनी मानिरहेका थिएनन्। उनले भन्छन्, हेरौँला कसरी हजुरले मलाई जेरीसँग टाढा गराउनुहुन्छ भन्दै उनले भन्छन्। र जेरीका बाबाले पनि उनलाई थर्काउनुहुन्छ र भूपेन्द्र त्यहाँदेखि जान थाल्छन्। जाँदै गरेको क्रममा जेरीका बुवाले आफ्ना गुन्डाहरू पठाएर भूपेन्द्रलाई घायल अवस्थामा नालीमा फाल्छन्। नालीमा फालिसकेपछि अर्को दिन त्यहाँ भूपेन्द्र र भूपेन्द्रको दाई भाउजूले त्यहाँ भूपेन्द्रलाई फेला पार्नुहुन्छ। फेला पारिसकेपछि भूपेन्द्रलाई उपचारको लागि अस्पताल लगिन्छ। अस्पताल लगिसकेपछि भूपेन्द्रको धेरै नै ब्लड बगिसकेको थियो, त्यसैले पर्याप्त मात्रामा उनको शरीरमा रगत थिएन। त्यसैले रगत दान गर्नको लागि उनलाई कसैको आवश्यकता थियो, तर त्यहाँ कोही पनि थिएन सिवाय भुन्टीको अलावा। भुन्टीले आफ्नो सकि नसकी रगत दिन्छिन् र आफू भित्रको धेरै रगत सकाएर उनलाई रिङ्गटा पनि लागेको थियो, तर पनि आफ्नो ज्यानको परवाह नगरी उनले आफ्नो बुढा भूपेन्द्रलाई बचाउनेतर्फ लाग्छिन् र उनले आफ्नो सबै ब्लड भूपेन्द्रलाई दिन्छिन्। दिइसकेपछि त्यहाँ उनको दाइले देख्नुहुन्छ र हे बहिनी तिमीले के गरे कि यो पापीले अझ तिमीले आफ्नो रगत दिए कि यस्तो तिमीले नगर्न पर्ने भन्दै उहाँले कराउन थाल्नुहुन्छ। र भुन्टी पनि आफ्नो बुढा हो, उहाँलाई केही भयो भने म बाँच्न सक्दिनँ र मैले जिन्दगीभर आफूले आफूलाई माफ गर्न सक्दिनँ, त्यसैले दाइ मलाई यो कुरामा नरोक्नुहोस् भन्दै उनले भन्न थाल्नुहुन्छ। र यो सब भइसकेपछि त्यहाँबाट टोकले र उनकी श्रीमती त्यहाँतर्फबाट जान थाल्छिन्। गइसकेपछि भुन्टी त्यहाँ एक्लै हुन्छिन् र भुन्टीले जब रक्तदान गरेर सक्छिन् त्यति बेला त्यहाँ मुख ढाकेर पुरै शरीर ढाकेर एउटा केटी मान्छे आउँछिन् र त्यहाँ केटी मान्छे आइसकेपछि भूपेन्द्रलाई बोलाउन थाल्छिन्, तर भूपेन्द्र बोलिरहेका थिएनन् र भुन्टीले बारम्बार सोध्छिन्, हजुर को हो, हजुरले मेरो बुढा भूपेन्द्रलाई किन बोलाउनु भएको भन्दै उनले सोध्छिन्।
र भूपेन्द्रले केही जवाफ नदिएको कारणले गर्दा त्यो केटी त्यहाँदेखि जान थाल्छिन् र भूपेन्द्रकी बुढी भुन्टीले फेरि सोध्छिन् र उनले भन्छिन्, म भूपेन्द्रको गर्लफ्रेन्ड हो, मलाई लाग्छ भूपेन्द्र सुतिरहेको छ, त्यसैले उसलाई डिस्टर्ब गर्न मैले उचित ठानिनँ भन्दै उनी त्यहाँदेखि जान थाल्छिन्। र भुन्टी पनि पछि पछि लागेर जान्छिन् र उनले त्यो केटीलाई अनाप शनाप भन्दै गाली गर्न थाल्छिन्, तैँले गर्दा मेरो घर बिग्रियो, अझ तैँले भनिदिनेस् मेरो बुढालाई के भएको भनेर, तैँले गर्दा नै यो सब भएको हुनुपर्छ, नत्र भने त यसरी आफ्नो मुख ढाकेर आउने मान्छे त होइन, त पक्कै पनि तैँले तेरै कारणले गर्दा मेरो बुढा यो अवस्थामा पुग्नु भएको भन्दै उनले थर्काउन थाल्छिन्। र भुन्टीले उसको मुखमा लागेको मास्क फालिदिन्छन् र भुन्टीले उसको असली रूप देख्छिन् र त्यो केटीले भुन्टीलाई गाली गरेर नोनसेन्स भनेर त्यहाँदेखि भाग्छे। र हजुरहरूलाई लागेको कुरा, त्यो केटी त्यहाँ किन आएकी होली त? मलाई लाग्छ भूपेन्द्रको प्रेमिका त्यहाँ आउनुको कारण भूपेन्द्र जीवित छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि त्यहाँ आइसकेकी होली। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। भूपेन्द्रको प्रेमिका भूपेन्द्र सिम नचिनिने हिसाबले किन आइन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब भूपेन्द्रले आफ्नै प्रेमिकासँग पैसा मागिरहेका हुन्छन् त्यति बेला उनकी प्रेमिकाले भन्छिन्, मेरो बुवा अहिले घरमा हुनुहुन्न, मेरो बुवा बाहिरै जानुभएको छ, त्यसैले जब मेरो बुवा आउनुहुन्छ तब मात्र मैले तिमीलाई पैसा दिनेछु भनेर उनले भन्छिन् र उनले फोन काट्छिन्। र भूपेन्द्रले बारम्बार आफ्नै प्रेमिकालाई फोन गरिरहेका थिए तर उठाएकी थिएनन्। र उता पछाडिबाट भूपेन्द्रलाई ठुलै नै प्रहार हुन्छ। त्यो प्रहार गरिसकेपछि पछाडिबाट भन्नुहुन्छ, जेरीको बाबा होइन, जेरीको बाबा यहाँ आइसकेको छ, उसको फोन आउँदैन, अब म नै यहाँ आइसकेँ भनेर उनले भन्न थाल्छन्। र यो सब सुनिसकेपछि भूपेन्द्र अचम्म मान्दै उठ्छन्, बाबा हजुरले मलाई किन हान्नुभएको, यसरी हजुरले मलाई किन प्रहार गर्नुभएको उनले भन्छन्। र जेरीका बाबाले भूपेन्द्रलाई धेरै नै नराम्रो भन्न थाल्नुहुन्छ, सौतामाथि मेरी छोरी मैले लान दिँदैन र तेरो त 1% पनि मैले आफ्नो छोरीलाई बुढी बन्न दिन्न, त्यसैले तैँले मेरी छोरीलाई छोड्दे भनेर उहाँले थर्काउन थाल्नुहुन्छ। तर भूपेन्द्र भने मानिरहेका थिएनन्। उनले भन्छन्, हेरौँला कसरी हजुरले मलाई जेरीसँग टाढा गराउनुहुन्छ भन्दै उनले भन्छन्। र जेरीका बाबाले पनि उनलाई थर्काउनुहुन्छ र भूपेन्द्र त्यहाँदेखि जान थाल्छन्। जाँदै गरेको क्रममा जेरीका बुवाले आफ्ना गुन्डाहरू पठाएर भूपेन्द्रलाई घायल अवस्थामा नालीमा फाल्छन्। नालीमा फालिसकेपछि अर्को दिन त्यहाँ भूपेन्द्र र भूपेन्द्रको दाई भाउजूले त्यहाँ भूपेन्द्रलाई फेला पार्नुहुन्छ। फेला पारिसकेपछि भूपेन्द्रलाई उपचारको लागि अस्पताल लगिन्छ। अस्पताल लगिसकेपछि भूपेन्द्रको धेरै नै ब्लड बगिसकेको थियो, त्यसैले पर्याप्त मात्रामा उनको शरीरमा रगत थिएन। त्यसैले रगत दान गर्नको लागि उनलाई कसैको आवश्यकता थियो, तर त्यहाँ कोही पनि थिएन सिवाय भुन्टीको अलावा। भुन्टीले आफ्नो सकि नसकी रगत दिन्छिन् र आफू भित्रको धेरै रगत सकाएर उनलाई रिङ्गटा पनि लागेको थियो, तर पनि आफ्नो ज्यानको परवाह नगरी उनले आफ्नो बुढा भूपेन्द्रलाई बचाउनेतर्फ लाग्छिन् र उनले आफ्नो सबै ब्लड भूपेन्द्रलाई दिन्छिन्। दिइसकेपछि त्यहाँ उनको दाइले देख्नुहुन्छ र हे बहिनी तिमीले के गरे कि यो पापीले अझ तिमीले आफ्नो रगत दिए कि यस्तो तिमीले नगर्नु पर्ने भन्दै उहाँले कराउन थाल्नुहुन्छ। र भुन्टी पनि आफ्नो बुढा हो, उहाँलाई केही भयो भने म बाँच्न सक्दिनँ र मैले जिन्दगीभर आफूले आफूलाई माफ गर्न सक्दिनँ, त्यसैले दाइ मलाई यो कुरामा नरोक्नुहोस् भन्दै उनले भन्न थाल्नुहुन्छ। र यो सब भइसकेपछि त्यहाँबाट टोकले र उनकी श्रीमती त्यहाँतर्फबाट जान थाल्छिन्।
गइसकेपछि भुन्टी त्यहाँ एक्लै हुन्छिन् र भुन्टीले जब रक्तदान गरेर सक्छिन् त्यति बेला त्यहाँ मुख ढाकेर पुरै शरीर ढाकेर एउटा केटी मान्छे आउँछिन् र त्यहाँ केटी मान्छे आइसकेपछि भूपेन्द्रलाई बोलाउन थाल्छिन्। तर भूपेन्द्र बोलिरहेका थिएनन् र भुन्टीले बारम्बार सोध्छिन्, हजुर को हो, हजुरले मेरो बुढा भूपेन्द्रलाई किन बोलाउनु भएको भन्दै उनले सोध्छिन्। र भूपेन्द्रले केही जवाफ नदिएको कारणले गर्दा त्यो केटी त्यहाँदेखि जान थाल्छिन् र भूपेन्द्रकी बुढी भुन्टीले फेरि सोध्छिन् र उनले भन्छिन्, म भूपेन्द्रको गर्लफ्रेन्ड हो, मलाई लाग्छ भूपेन्द्र सुतिरहेको छ, त्यसैले उसलाई डिस्टर्ब गर्न मैले उचित ठानिनँ भन्दै उनी त्यहाँदेखि जान थाल्छिन्। र भुन्टी पनि पछि पछि लागेर जान्छिन् र उनले त्यो केटीलाई अनाप शनाप भन्दै गाली गर्न थाल्छिन्, तैँले गर्दा मेरो घर बिग्रियो, अझ तैँले भनिदिनेस् मेरो बुढालाई के भएको भनेर, तैँले गर्दा नै यो सब भएको हुनुपर्छ, नत्र भने तँ यसरी आफ्नो मुख ढाकेर आउने मान्छे त होइन, त पक्कै पनि तैँले तेरै कारणले गर्दा मेरो बुढा यो अवस्थामा पुग्नु भएको भन्दै उनले थर्काउन थाल्छिन्। र भुन्टीले उसको मुखमा लागेको मास्क फालिदिन्छन् र भुन्टीले उसको असली रूप देख्छिन् र त्यो केटीले भुन्टीलाई गाली गरेर ननसेन्स भनेर त्यहाँदेखि भाग्छे। र हजुरहरूलाई लागेको कुरा, त्यो केटी त्यहाँ किन आएकी होली त? मलाई लाग्छ भूपेन्द्रको प्रेमिका त्यहाँ आउनुको कारण भूपेन्द्र जीवित छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि त्यहाँ आइसकेकी होली। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। भूपेन्द्रको प्रेमिका भूपेन्द्र सिम नचिनिने हिसाबले किन आइन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब भूपेन्द्रले आफ्नै प्रेमिकासँग पैसा मागिरहेका हुन्छन् त्यति बेला उनकी प्रेमिकाले भन्छिन्, मेरो बुवा अहिले घरमा हुनुहुन्न, मेरो बुवा बाहिरै जानुभएको छ, त्यसैले जब मेरो बुवा आउनुहुन्छ तब मात्र मैले तिमीलाई पैसा दिनेछु भनेर उनले भन्छिन् र उनले फोन काट्छिन्। र भूपेन्द्रले बारम्बार आफ्नै प्रेमिकालाई फोन गरिरहेका थिए तर उठाएकी थिएनन् र उता पछाडिबाट भूपेन्द्रलाई ठुलै नै प्रहार हुन्छ। त्यो प्रहार गरिसकेपछि पछाडिबाट भन्नुहुन्छ, जेरीको बाबा होइन, जेरीको बाबा यहाँ आइसकेको छ, उसको फोन आउँदैन, अब म नै यहाँ आइसकेँ भनेर उनले भन्न थाल्छन्। र यो सब सुनिसकेपछि भूपेन्द्र अचम्म मान्दै उठ्छन्, बाबा हजुरले मलाई किन हान्नुभएको, यसरी हजुरले मलाई किन प्रहार गर्नुभएको उनले भन्छन्। र जेरीका बाबाले भूपेन्द्रलाई धेरै नै नराम्रो भन्न थाल्नुहुन्छ, सौतामाथि मेरी छोरी मैले लान दिँदैन र तेरो त 1% पनि मैले आफ्नो छोरीलाई बुढी बन्न दिन्न, त्यसैले तैँले मेरी छोरीलाई छोड्दे भनेर उहाँलाई थर्काउन थाल्नुहुन्छ। तर भूपेन्द्र भनी मानिरहेका थिएनन्। उनले भन्छन्, हेरौँला कसरी हजुरले मलाई जेरीसँग टाढा गराउनुहुन्छ भन्दै उनले भन्छन्। र जेरीका बाबाले पनि उनलाई थर्काउनुहुन्छ र भूपेन्द्र त्यहाँदेखि जान थाल्छन्। जाँदै गरेको क्रममा जेरीका बुवाले आफ्ना गुन्डाहरू पठाएर भूपेन्द्रलाई घायल अवस्थामा नालीमा फाल्छन्। नालीमा फालिसकेपछि अर्को दिन त्यहाँ भूपेन्द्र र भूपेन्द्रको दाई भाउजूले त्यहाँ भूपेन्द्रलाई फेला पार्नुहुन्छ। फेला पारिसकेपछि भूपेन्द्रलाई उपचारको लागि अस्पताल लगिन्छ। अस्पताल लगिसकेपछि भूपेन्द्रको धेरै नै ब्लड बगिसकेको थियो, त्यसैले पर्याप्त मात्रामा उनको शरीरमा रगत थिएन। त्यसैले रगत दान गर्नको लागि उनलाई कसैको आवश्यकता थियो, तर त्यहाँ कोही पनि थिएन सिवाय भुन्टीको अलावा। भुन्टीले आफ्नो सकि नसकी रगत दिन्छिन् र आफू भित्रको धेरै रगत सकाएर उनलाई रिङ्गटा पनि लागेको थियो, तर पनि आफ्नो ज्यानको परवाह नगरी उनले आफ्नो बुढा भूपेन्द्रलाई बचाउनेतर्फ लाग्छिन् र उनले आफ्नो सबै ब्लड भूपेन्द्रलाई दिन्छिन्। दिइसकेपछि त्यहाँ उनको दाइले देख्नुहुन्छ र हे बहिनी तिमीले के गरे कि यो पापीले अझ तिमीले आफ्नो रगत दिए कि यस्तो तिमीले नगर्न पर्ने भन्दै उहाँले कराउन थाल्नुहुन्छ। र भुन्टी पनि आफ्नो बुढा हो, उहाँलाई केही भयो भने म बाँच्न सक्दिनँ र मैले जिन्दगीभर आफूले आफूलाई माफ गर्न सक्दिनँ, त्यसैले दाइ मलाई यो कुरामा नरोक्नुहोस् भन्दै उनले भन्न थाल्नुहुन्छ। र यो सब भइसकेपछि त्यहाँबाट टोकले र उनकी श्रीमती त्यहाँतर्फबाट जान थाल्छिन्। गइसकेपछि भुन्टी त्यहाँ एक्लै हुन्छिन् र भुन्टीले जब रक्तदान गरेर सक्छिन् त्यति बेला त्यहाँ मुख ढाकेर पुरै शरीर ढाकेर एउटा केटी मान्छे आउँछिन् र त्यहाँ केटी मान्छे आइसकेपछि भूपेन्द्रलाई बोलाउन थाल्छिन्। तर भूपेन्द्र बोलिरहेका थिएनन् र भुन्टीले बारम्बार सोध्छिन्, हजुर को हो, हजुरले मेरो बुढा भूपेन्द्रलाई किन बोलाउनु भएको भन्दै उनले सोध्छिन्। र भूपेन्द्रले केही जवाफ नदिएको कारणले गर्दा त्यो केटी त्यहाँदेखि जान थाल्छिन् र भूपेन्द्रकी बुढी भुन्टीले फेरि सोध्छिन् र उनले भन्छिन्, म भूपेन्द्रको गर्लफ्रेन्ड हो, मलाई लाग्छ भूपेन्द्र सुतिरहेको छ, त्यसैले उसलाई डिस्टर्ब गर्न मैले उचित ठानिनँ भन्दै उनी त्यहाँदेखि जान थाल्छिन्। र भुन्टी पनि पछि पछि लागेर जान्छिन् र उनले त्यो केटीलाई अनाप शनाप भन्दै गाली गर्न थाल्छिन्, तैँले गर्दा मेरो घर बिग्रियो, अझ तैँले भनिदिनेस् मेरो बुढालाई के भएको भनेर, तैँले गर्दा नै यो सब भएको हुनुपर्छ, नत्र भने तँ यसरी आफ्नो मुख ढाकेर आउने मान्छे त होइन, त पक्कै पनि तैँले तेरै कारणले गर्दा मेरो बुढा यो अवस्थामा पुग्नु भएको भन्दै उनले थर्काउन थाल्छिन्। र भुन्टीले उसको मुखमा लागेको मास्क फालिदिन्छन् र भुन्टीले उसको असली रूप देख्छिन् र त्यो केटीले भुन्टीलाई गाली गरेर नोनसेन्स भनेर त्यहाँदेखि भाग्छे। र हजुरहरूलाई लागेको कुरा, त्यो केटी त्यहाँ किन आएकी होली त? मलाई लाग्छ भूपेन्द्रको प्रेमिका त्यहाँ आउनुको कारण भूपेन्द्र जीवित छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि त्यहाँ आइसकेकी होली। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। भूपेन्द्रको प्रेमिका भूपेन्द्र सिम नचिनिने हिसाबले किन आइन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब भूपेन्द्रले आफ्नै प्रेमिकासँग पैसा मागिरहेका हुन्छन् त्यति बेला उनकी प्रेमिकाले भन्छिन्, मेरो बुवा अहिले घरमा हुनुहुन्न, मेरो बुवा बाहिरै जानुभएको छ, त्यसैले जब मेरो बुवा आउनुहुन्छ तब मात्र मैले तिमीलाई पैसा दिनेछु भनेर उनले भन्छिन् र उनले फोन काट्छिन्। र भूपेन्द्रले बारम्बार आफ्नै प्रेमिकालाई फोन गरिरहेका थिए तर उठाएकी थिएनन् र उता पछाडिबाट भूपेन्द्रलाई ठुलै नै प्रहार हुन्छ। त्यो प्रहार गरिसकेपछि पछाडिबाट भन्नुहुन्छ, जेरीको बाबा होइन, जेरीको बाबा यहाँ आइसकेको छ, उसको फोन आउँदैन, अब म नै यहाँ आइसकेँ भनेर उनले भन्न थाल्छन्। र यो सब सुनिसकेपछि भूपेन्द्र अचम्म मान्दै उठ्छन्, बाबा हजुरले मलाई किन हान्नुभएको, यसरी हजुरले मलाई किन प्रहार गर्नुभएको उनले भन्छन्। र जेरीका बाबाले भूपेन्द्रलाई धेरै नै नराम्रो भन्न थाल्नुहुन्छ, सौतामाथि मेरी छोरी मैले लान दिँदैन र तेरो त 1% पनि मैले आफ्नो छोरीलाई बुढी बन्न दिन्न, त्यसैले तैँले मेरी छोरीलाई छोड्दे भनेर उहाँले थर्काउन थाल्नुहुन्छ। तर भूपेन्द्र भनी मानिरहेका थिएनन्। उनले भन्छन्, हेरौँला कसरी हजुरले मलाई जेरीसँग टाढा गराउनुहुन्छ भन्दै उनले भन्छन्। र जेरीका बाबाले पनि उनलाई थर्काउनुहुन्छ र भूपेन्द्र त्यहाँदेखि जान थाल्छन्। जाँदै गरेको क्रममा जेरीका बुवाले आफ्ना गुन्डाहरू पठाएर भूपेन्द्रलाई घायल अवस्थामा नालीमा फाल्छन्। नालीमा फालिसकेपछि अर्को दिन त्यहाँ भूपेन्द्र र भूपेन्द्रको दाई भाउजूले त्यहाँ भूपेन्द्रलाई फेला पार्नुहुन्छ। फेला पारिसकेपछि भूपेन्द्रलाई उपचारको लागि अस्पताल लगिन्छ। अस्पताल लगिसकेपछि भूपेन्द्रको धेरै नै ब्लड बगिसकेको थियो, त्यसैले पर्याप्त मात्रामा उनको शरीरमा रगत थिएन, त्यसैले रगत दान गर्नको लागि उनलाई कसैको आवश्यकता थियो, तर त्यहाँ कोही पनि थिएन सिवाय भुन्टीको अलावा। भुन्टीले आफ्नो सकि नसकी रगत दिन्छिन् र आफू भित्रको धेरै रगत सकाएर उनलाई रिङ्गटा पनि लागेको थियो, तर पनि आफ्नो ज्यानको परवाह नगरी उनले आफ्नो बुढा भूपेन्द्रलाई बचाउनेतर्फ लाग्छिन् र उनले आफ्नो सबै ब्लड भूपेन्द्रलाई दिन्छिन्। दिइसकेपछि त्यहाँ उनको दाइले देख्नुहुन्छ र हे बहिनी, तिमीले के गरे कि यो पापीले अझ तिमीले आफ्नो रगत दिए कि यस्तो तिमीले नगर्न पर्ने भन्दै उहाँले कराउन थाल्नुहुन्छ। र भुन्टी पनि आफ्नो बुढा हो, उहाँलाई केही भयो भने म बाँच्न सक्दिनँ र मैले जिन्दगीभर आफूले आफूलाई माफ गर्न सक्दिनँ, त्यसैले दाइ मलाई यो कुरामा नरोक्नुहोस् भन्दै उनले भन्न थाल्नुहुन्छ। र यो सब भइसकेपछि त्यहाँबाट टोकले र उनकी श्रीमती त्यहाँतर्फबाट जान थाल्छिन्। गइसकेपछि भुन्टी त्यहाँ एक्लै हुन्छिन् र भुन्टीले जब रक्तदान गरेर सक्छिन् त्यति बेला त्यहाँ मुख ढाकेर पुरै शरीर ढाकेर एउटा केटी मान्छे आउँछिन् र त्यहाँ केटी मान्छे आइसकेपछि भूपेन्द्रलाई बोलाउन थाल्छिन्, तर भूपेन्द्र बोलिरहेका थिएनन् र भुन्टीले बारम्बार सोध्छिन्, हजुर को हो, हजुरले मेरो बुढा भूपेन्द्रलाई किन बोलाउनु भएको भन्दै उनले सोध्छिन्। र भूपेन्द्रले केही जवाफ नदिएको कारणले गर्दा त्यो केटी त्यहाँदेखि जान थाल्छिन् र भूपेन्द्रकी बुढी भुन्टीले फेरि सोध्छिन् र उनले भन्छिन्, म भूपेन्द्रको गर्लफ्रेन्ड हो, मलाई लाग्छ भूपेन्द्र सुतिरहेको छ, त्यसैले उसलाई डिस्टर्ब गर्न मैले उचित ठानिनँ भन्दै उनी त्यहाँदेखि जान थाल्छिन्। र भुन्टी पनि पछि पछि लागेर जान्छिन् र उनले त्यो केटीलाई अनाप शनाप भन्दै गाली गर्न थाल्छिन्, तैँले गर्दा मेरो घर बिग्रियो, अझ तैँले भनिदिनेस् मेरो बुढालाई के भएको भनेर, तैँले गर्दा नै यो सब भएको हुनुपर्छ, नत्र भने त यसरी आफ्नो मुख ढाकेर आउने मान्छे त होइन, त पक्कै पनि तैँले तेरै कारणले गर्दा मेरो बुढा यो अवस्थामा पुग्नु भएको भन्दै उनले थर्काउन थाल्छिन्। र भुन्टीले उसको मुखमा लागेको मास्क फालिदिन्छन् र भुन्टीले उसको असली रूप देख्छिन् र त्यो केटीले भुन्टीलाई गाली गरेर ननसेन्स भनेर त्यहाँदेखि भाग्छे। र हजुरहरूलाई लागेको कुरा, त्यो केटी त्यहाँ किन आएकी होली त? मलाई लाग्छ भूपेन्द्रको प्रेमिका त्यहाँ आउनुको कारण भूपेन्द्र जीवित छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि त्यहाँ आइसकेकी होली। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। भूपेन्द्रको प्रेमिका भूपेन्द्र सिम नचिनिने हिसाबले किन आइन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब भूपेन्द्रले आफ्नै प्रेमिकासँग पैसा मागिरहेका।